सकेँ ल। माथि बाँध्नु भनेको भएन, अनि यता अनि यता गरेर बाँध्दै। गर्मी बढ्छ है साथीहरू। अब नानीलाई रेडी पार्छु है त। देख्नु होला। कस्तो भयो? आफैले मेकअप गरेको, अब जेपेटी मेकअप है। ल त साथीहरू। के साथीहरू। माथि बाजे। ल। लाग्यो भने होइन, भान्चोक आइसक्यो, घन्टाघर आइसक्यो। हामी चाहिँ यसमा छौँ है साथीहरू। बस स्टेसन आइसक्यो। र हाम्रो चाहिँ मेके आइसक्यो है।
फोन गरेको ए टिनालाई, अब झुम्कामै छ अरे। मैले आइज नि त हिँड भनेको पनि।
कसलाई?
भरे बेलुका मात्रै आउने रे।
को?
टिना।
ए, कहाँ झुम्कामा?
अँ, उसको साथीको बुवा खसेको छ अनि उतै गएछ।
ए।
लु, सुरु गरौँ।
ल, खानु, खानु। आमा पनि खान्छ है त साथीहरू। वा, पानी परेर कत्रो परिरहेछ, फेरि पानी पर्ला जस्तो भइरहेछ। अँध्यारो नँधो भइरहेछ है साथीहरू। हामी पनि झन्डै बजार गएर बेलैमा आइपुग्यौँ। यता साइडमा चाहिँ हल्का उज्यालो छ भने यहाँ चाहिँ अँध्यारो भइरहेछ। अझै पानी पर्ला जस्तो छ, सिमसिम त परिरहेछ। मेरो त चिया पाक्दैछ ल, दुध हालेको बाक्लो है, अनि उम्लिँदैछ ल। साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है। अनि सबैलाई मेरो देश विदेशमा छरेर बसिरहनु भएको जति पनि है, मलाई माया गर्ने मेरो सब्सक्राइबरहरू जतिजना हुनुहुन्छ, सबैजनालाई मेरो सेवा सेवा र न्यानो अभिवादन है त। आज चाहिँ म होइन साथीहरू, दिदीले बोलाउनु भएको रहेछ, धनकुटा जानुहुने अरे। अनि हामी चाहिँ बाबा, म, नानी चाहिँ हामी बजार जानेछौँ। अनि बजारमा यसो अलिअलि सपिङ सपिङ गरेर अनि के के अब दिदीलाई भेटघाट गर्नेछौँ है त। हेर्दै गर्नु होला है त दिदी साथीहरू। म रेडी भइसकेँ ल। माथि बाँध्नु भनेको भएन, अनि यता अनि यता गरेर बाँध्दै। गर्मी बढ्छ है साथीहरू। अब नानीलाई रेडी पार्छु है त। देख्नु होला। कस्तो भयो? आफैले मेकअप गरेको, अब जेपेटी मेकअप है। ल त साथीहरू। के साथीहरू। माथि बाजे। ल। लाग्यो भने होइन, भान्चोक आइसक्यो, घन्टाघर आइसक्यो। हामी चाहिँ यसमा छौँ है साथीहरू। बस स्टेसन आइसक्यो। यो चाहिँ धनकुटा जाने गाडीहरू है। साथीहरू, हामी चाहिँ खाजा खाने ठाउँमा आइरहेछौँ। अब खुल्ला छ कि बन्द छ, त्यो चाहिँ थाहा भएन। खुल्ला त खुल्ला रहेछ। ल, अब चाहिँ हामी जान्छौँ होला है त। वा, वा, हेर्नु है हाम्रो धरानीको कोठाहरू। ओइ। खै आयो कि आएको छैन हौ दिदी त। आउनु पर्ने हो, छ छैन भने अब यही हो हामीले खाने ठाउँ चाहिँ। खै दिदी आउनुहुन्छ भन्दै थिएँ, एकछिन ल। यता आऊ। ल, झऱ्यो बिहान। बाजे है, गफ गर्दैछ। यहाँ ढिलाइ पर्ने रहेछ। सानो, के खाएको तिमीले? के खाएको? मिठो भयो? हँ? मिठो भयो? हाम्रो दिदी उपस्थित हुनुभयो। हाम्रो दिदी उपस्थित हुनु। बाबा।
हामीले नै भर्खर आउनुभयो है, राम्रै भएर आउनुभएछ, राम्रै नै भइरहेछ, कति राम्रो। यहाँ आउनु न, पङ्खा बलेछ त, कतै राख्नु।
स्वाङ मलाई दिनु त स्वाङ, स्वाङ खै मलाई दिनुहोस् त स्वाङ, लु छिटो, लु मम्मीलाई दिनुहोस् भनेको के।
अँ।
स्वाङ मलाई दिनुहोस्। जानिहालेको। मलाई दिनु, मलाई दिनु, ठुलोलाई खै दिनु त, खै दिनु त, दिनु त मलाई।
अरे दिनु न।
मलाई।
लोभी लोभी, आक्को लोभी त।
चाट्दैछ। आम्मामा।
खानु त जानेको छ नि।
उसो खाइदिन्छ जतिकै गरेर तान्छ त। स्वाङ।
है।
मलाई दिनुहोस् न हौ।
दिनु नखाने अरे।
दिनुहोस्।
नदिने।
आम्मो गरेको। दिनु न।
अबि अबि।
दिनुहोस् न।
तिमी लोभी हो नि त।
चिसो के खाने?
अन्त के खाने? चिसो खाने कि लसै खाने कि के खाने? खै के के खाने हो? अम्मी तिनवटा भनेको मैले।
तिनवटा हो?
हो, तिनवटा भनेको बहिनी। अँ, बाबा बाबा दिँदै
बाबा दिँदै गर्नुहोस्।
तिनवटा भनेको, तिनजना थियो नि त हामी। ए हो, हुन्छ हुन्छ, भइहाल्छ नि। ए हुन्छ हुन्छ। ए हाम्रो मेखे आइपुग्यो है बाबाको घर, अब हाम्रो पनि आउँछ।
खानुहोस् लु, यसरी खानु, लु खानु। आमा आमा, म लान्छु त्यसो, मलाई दिनु, मलाई दिनुहोस्, त्यसो भए मलाई दिनुहोस्। खानु लु आमा आमा।
गार फुलाउँदै थियो।
के खाने चिसोमा?
पाउने रहेछ यहाँ चाहिँ, जहाँ भयो डिलाइट पाउने रहेछ। अब चाहिँ हामी किनिरहेछौँ।
बाबुलाई ब्याग किनिदिनु, उयो बाहिरै पाउनु रहेछ, यहीँ ब्याग किन्छु।
कसलाई? नानीलाई?
अँ, स्कुल जान्छ नि त, अनि स्कुलबाट ब्याग भन्यो अरे बाबुलाई। अनि आमा हजुर ब्याग ल्याउनु बाबुलाई स्कुलमा, बाबुलाई अनि कपी ल्याउनु, अनि लेख्ने ल्याउनु, मेटाउनु ल्याउनु बाबुलाई, बाबुलाई छाता पनि ल्याउनु हस् म्याम, ल्याइदिनु होस् भन्दै थियो।
म्याम।
फकाएर।
बोजूलाई त म्याम पो भन्छ त।
फकाउनु पऱ्यो नि त उसलाई। लिनु बाबा, लिनु न, हाम्रो आउँदैछ, लिनुहोस् न।
ल साथीहरू, हामी चाहिँ स्ट्रङ खानु लागेको छौँ, बाबा र म। नानी चाहिँ यो खानुहुने।
के भयो, ठुलो चाहियो? ऊ गर्दैछ। ओ ओ तेरो त्यो काहीँ नभएको तेरो त्यो।
चिप्लो।
अब ठुलो चाहियो नि उसलाई, यो देख्यो होइन?
घरमा छ नि त गरेको। र हाम्रो चाहिँ मेखे आइसक्यो है।
सरस्वतीलाई फोन गरेको ए टिनालाई, अब झुम्कामै सर्यो। मैले आइज नि त हिँड भनेको पनि।
कसलाई?
भरे बेलुका मात्रै आउने रे।
को?
टिना।
ए कहाँ, झुम्कामा?
अँ, उसको साथीको बुवा खसेको छ अनि उतै गएछ।
ए।
लु सुरु गरौँ।
ल खानु खानु, आमा पनि खान्छु है त साथीहरू। वा।
यसले खाने के छ र?
होइन, अब के खानु
भेन्डा पनि खाँदैन।
खान्न यसले। हिजो नै आउँदा सकिराखेको हुन्थ्यो हजुर, आज चाहिँ भयो साथीहरू, कति खानु लागेको थियो मेखे।
आज ढिलो।
आज ढिलो।
इजरायलले जित्छ कि अर्जेन्टिनाले अरे कि मैले इजरायलले अर्जेन्टिना हार्छ भनेर बिच्केर किनेको।
यसलाई मेस्सी बनाएर ल्याउनु लागेको थिएँ, लुगा छ नि मेस्सीको, तिनीहरूले किनेको।
तिनीहरूले जितेको भने पनि अर्जेन्टिनाको। अमिला लगेर 3000 दे ल, त्यसले घर भाडा तिर्दिन्छ।
ए ल।
खानु बाबु, बाबु, बाबु के खाने? स्वाङ। स्वाङ। ल।
तिमी भुजा पनि खाने?
4 बजे भएको खाने।
अहिले खाने बेलै भएको छ नि त, 3 बजी, 3:30 बजी खान्छ है बाबा?
स्वाङ। बाबु स्वाङ। आमा। मलाई दिनु। दिनु, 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 दिनु। ल, लिनुहोस् ल। कसो घरमा ल्यायो भन्दै।
हँ?
कसो घरमा ल्यायो होला मलाई, म कुन ठाउँमा आएँ भन्दै होला क्या।
अस्ति आमालाई लिएर आएको थिएँ यहाँ, उयो खाऊँ भने यस्तै मेखे। छैन रहेछ। चाउमिन खायो।
माथिको आमा? आमाले यो मेखे खानु पऱ्यो नि पिरो।
न पिरोवाला बनाउनु लागेर खाऊ।
एकै ठाउँमा पकाएको हुन्छ। खाइन्छ नि त। लिनुहोस्।
पख तिमीलाई।
पाममा गरौँ स्वाङलाई। ल।
म चाहिँ भर्खर आइपुगेँ है, यस्तो गर्मी भयो है। यहाँ कुलरमा खाँदैछु है अब। यो नाङ्गुते है, यो नाङ्गुते यस्तो भएर बसेको छ गर्मीले। यो नाङ्गुते यसरी भएर बसेको छ है। म चाहिँ यसरी है गर्मीले पसिना आएर साथीहरू, हामीले छिटो गरेर काम गरेको थियो, काम सकेर चाहिँ अनि हिँडिहाल्यौँ त्यहाँबाट है। साथीहरू है, यस्तो मिठो भयो है। धेरै दिनपछि त मेखे खानु मन लागेको थियो है मलाई, अनि दिदीलाई पनि है। अनि यो पनि आज मन शान्त भयो है। ल साथी, केही छैन है। अब धेरैजना हुँदाखेरि चाहिँ मजा हुन्छ, थोरैजनामा भन्दा नि। के गर्नुभएको यो तपाईँले? हाँ? यो के गर्नुभएको के? अहिले म कुर्छु नि म फेरि। मोमोलाई त रिस उठ्यो भने त ड्याम्की ड्याम पो लाउँछु त। ए, नो, नो। ए, आया। यस्तो चकचके छोरा छ मेरो। यस्तो चकचके छोरा छ, अनि के गर्नु? आया, नो, मोमोलाई। साथीहरू, कपाल झरेर झरेर छैन, कत्रो भइसक्यो म है। कपाल यति म पहिले यत्रो डबल है मेरो। अहिले छैन, छोराले तान्दा तानाएर जगाटेर के के गर्छ गर्छ है। त्यही माथि झन् है बिजोग भइरहेछ हौ, अँध्यारोमा गरिरहेको छु, फोटो खिच्नु चाहिँ हजुरहरूलाई कस्तो भइरहेछ है। त्यहाँनिर पुरा घामको लाइट आइरहेछ, अनि पुरा एन्टी लाइट परेपछि अनुहारै देख्नु छोडिन्छ क्या साथीहरू। त्यही भएर है म चाहिँ गर्मीले आज है यो कपालहरू छ नि, यो झरेको कपालहरू आएको साथीहरू, झरेको कपालहरू आएको।
है। यहाँ है, कति ताक्लो छ। यहाँ भित्ता त झन् ताक्लै ताक्लो छ। छैन, म त रोग पो लाग्यो कि भनेर डर लागिरहेछ। अब उमेरले पनि डाँडा काट्दै गइरहेको रहेछ। रोग पो लाग्यो भने टेन्सन हुन्छ नि त हौ है। ल त साथीहरू, यस्तै कुराहरू गर्दै गरौँ ल है। भोलि के कसो हुन्छ, भोलि फेरि भेटौँ है त, अहिले एकछिन है त। आराम गर्छु साथीहरू है। ओभरमा आज आराम गर्नु पाएको छुइनँ, नानीलाई सुताइदिएको है। एकखेप हेर्नु त परिहाल्यो है, ठिक छ। पढेर 2 बजी भ्याइहाल्यो र नानी ढिलो ढिलो सुत्यो नि त। अनि त्यही भएर है म अहिले भरे एकछिनमा अब खाएछ त खाइहाल्यो, टर्नु नै भयो है। ए तेरिका, यसलाई त नि म कुट्छु होला कुवाजेलाई। यत्रो पानी पऱ्यो है, अझै जुम्रे पानी परिरहेछ, सिमसिम सिमसिम। अझै कालो कालो बादल है भइरहेछ, देख्नु भइरहेछ, हल्का पानी परिरहेछ। अझै न अँधेरै छ है। बादल यस्तो भइरहेछ खतरनाक है, कालो न कालो, अझै पानी पर्छ जस्तो छ। कत्रो पानी परेको थियो, मैले चाहिँ खाना खिलाउँदै थिएँ नानीलाई, त्यही भएर मैले पानी परेर कत्रो परिरहेछ, फेरि पानी पर्ला जस्तो भइरहेछ। अँध्यारो नअँध्यारो भइरहेछ है साथीहरू। हामी पनि झन्डै बजार गएर बेलैमा आइपुग्यौँ। यता साइडमा चाहिँ हल्का उज्यालो छ भने यहाँ चाहिँ अँध्यारो भइरहेछ। अझै पानी पर्ला जस्तो छ, सिमसिम त परिरहेछ है। चिन्डे डाँडा पनि यस्तो भएको छ। एकछिन है आराम गरेको, किनभने नि म चाहिँ लुगा धुँदै थिएँ है, अनि डसना पनि धुँदै थिएँ होइन। अनि अहिले भर्खर धुएर सकेँ, पानीमा चिप्लेर लडेँ है, खुट्टा कत्रो सुन्निरहेछ है। त्यो पानी भन्नाले सर्फमा हालेर धुँदै थिएँ, चिप्लेर लडेँ क्या साथीहरू, यस्तो बिजोग भयो है। अनि खुट्टा सुन्निरहेछ मेरो है, औँलाहरू, औँला चाहिँ यस्तो दुख्यो क्या, अनि रुक्क भइरहेछ, ढाड पनि दुखिरहेछ है। अनि हुन त अब हामीले खाजा उतै खाएर आएको, बजारमा खाए पनि हामीले अहिले केही खान्न मलाई। अब अहिले 8:30-9 बजीतिर चाहिँ हामी लस्सी बनाएर घरमै खान्छौँ। दही छ है, मैले आफै जमाएर राखेको दही छ। दही त उयस भाँडामै जोडाउनु थियो, अलिकति अस्ति दही ल्याएको थिएँ नि त, त्यही जोडाएर राखेको छु। दही अब बनाएर आफैले दुध हालेर बनाएर गयो। आज 4 दिन 5 दिन भयो है। अब हेरौँ के हुन्छ, हेर त कस्तो हुन्छ, भएछ भने भयो, नभए हामी हल्का अब केही केही त खान्नौँ आज होइन, भयो भने चिया सिया, नभए यो लस्सी खाएर बस्छौँ है त आज। अघाइरहेछ भोलि डम्म बाबा पनि नखाने अरे, अनि मलाई पनि, म त झन् के खानु है, म त झन् नखाने मान्छे, खाए मान्छे छ भएर मात्रै मैले खाइरहेको छु है। राति पनि अलिअलि भए नि अब अनि नानीलाई खुवाउँछु, अनि कुकुरलाई खुवाउनु बाँकी छ। के गर्नु, मेरो त कुकुरले पनि खाइँदैन, मान्छे जतिकै खिलाउनुपर्छ। पुरा दङ्गाउँछ मलाई, के गर्नु, खाइदिए त ढुक्क हुन्थ्यो नि मलाई, के गर्नु। त्यसले गरेर म कहीँ पनि जानु पाउँदिनँ साथीहरू, कतै यसो बास बस्नु भनेर आफन्तहरूकोमा गयो भने जानु पनि पाउँदिनँ है। त्यसले गरेर म बाँधिएर बसेको हुन्छु साथीहरू, यति गाह्रो हुन्छ क्या मलाई। अब म कतै इन्डियातिर जानु पऱ्यो भने नि मैले मान्छे राख्नुपर्ने हुन्छ यहाँ घरमा है, रेखदेखको लागि। अनि फुलमा पानी हाल्नुदेखिको, कुकुरलाई खानुदेखिको, खानु त के उसलाई पेडी सेडी किनेर दिन्छु। अब मान्छेले म बाहेकले कसैको हातमा नि खाँदैन खाना है, त्यस्तो खाले छ। बिजोग रमाइलो पो छ। त्यस्तो छ है साथीहरू। अनि त्यही भएर म चाहिँ कहीँ पनि जानु पाउँदिनँ। अनि हो, आज गयो भने बिहान गयो भने बेलुका फर्केर आइहाल्नु पर्ने हुन्छ, यस्तो खाले छ। बिजोग छ है मेरो चाहिँ। अनि छोरा पनि मेरो हातको बाहेक अरूको अब खाने होइन, बाउचीले दियो भने खाने होइन, बाउचीको त झन् यस्तो रमला छ, मुखैमा छोराको अटे पो। अनि मैले नै सुकु सुकु खुवाइदिने है, अनि उसलाई त्यही हो। एउटाको हातले खाने बानी भएर छोराले पनि मेरो हातको मात्रै खाने बानी भइरहेछ, त्यही भएर। ल त साथीहरू है, अनि अहिले फेरि लस्सी खाएर हजुरहरूलाई फेरि भेट हुनेछु है त, हेर्दै गर्नु होला। के है, अब चाहिँ आज हामी के खाने भन्ने कुराहरू चाहिँ केही नखाने, आज केही नखाने, सिर्फ लस्सी मात्रै खाने है। कस्तो भयो त है, म हेराउँछु है त हजुरहरूलाई। फ्रिज खोल्छु है। यो दही यहाँ बनाएर राखेको छु है, डिप फ्रिजमा बनाएको थिएँ।
कस्तो भयो त आज चाखी हेरौँ है। चम्ची पहिला चाखी हेर्छु है त। ओ वाउ, दामी भएछ साथीहरू। दही नै हो त यो, क्रिम जस्तो भएछ त यार। ओ my God, यो दही त होइन यार, के के भयो? दही त दही हो साथीहरू है, अमिलो अमिलो भएछ है। पुरा खतरनाक पो भएछ त। Oh my God, अमिलो बर्बाद भयो। कसरी अमिलो भयो? मैले गुलियो पनि हालेको थिएँ, चिनी हल्का है। यो खायो भने त घाँटी दुखेर बेहोस हुन्छ साथीहरू म है, सकिँदैन। अमिलो अमिलो भएछ। अब यसलाई एक चिजमा खतरा चाहिँ खतरा भएको छ साथीहरू है, तर ओभर अमिलो भयो है। म चाहिँ यो यतै राखिदिएँ। अब हामी यो नखाने हो, किनभने नि साथीहरू, बाबा पनि घाँटी दुखिरहेछ। अब चिया बनाएर खाने, किनकि मेरो भोलि पङ्ग फुलिरहेछ है। खाएर चिउरासँग खायो नि त है, त्यहाँ खाजामा चिउरासँग टन्नै खाएको त चम्मो भयो है। है त साथीहरू, धोएर है डस्ना यसरी सुकाएँ मैले है, ब्रसले गर्दा गर्दा बल्ल बल्ल उचालेर है, अनि यहाँ कुर्सीमाथि सुकाइदिएको छु। अनि सबै भुइँहरू घोटेर आज टिलिक टालाक टुलुक पारेको छु मैले है। अनि पानी भरेर फुलहरूमा लगाएर लुगाहरू हातैले कचाक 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 पारेर धोएँ नानीको है, यो नानीको अनि यो चाहिँ कुसनको है, सानो सानो खोलहरू है। अनि है मेरो खुट्टा सुन्निएर यत्रो भएको छ, यो चाहिँ यत्रो अम्ला भएर यसो यसो गर्नु पनि भएको छैन है, दुखिरहेछ है त। ए अँध्यारो भयो है। आज चाहिँ अलिक उज्यालो उज्यालो झिलिमिली झिलिमिली भनेर ट्विङ्कल ट्विङ्कल भइरहेछ अलिअलि है। यहाँ डाँडामा है, हेर्नै होला चिन्डे डाँडा है त। मेरो चाहिँ चिया पाक्दैछ ल, दुध हालेको बाक्लो है, अनि उम्लिँदैछ ल। चाहिँ होइन, अब आज खायौँ भने चाहिँ चिया मात्रै खायौँ, दही त एकदम उयो भइसकेको थियो है, अमिलो भएको हुनाले चाहिँ। अनि नानी पनि मेरो एकदम सुतिरहेछ है, मजाले है। त्यही भएर त्यो साथीहरू ल, साथीहरू, मेरो नानी चाहिँ सुतिसक्यो है, गुडियाहरू बोकेर सुत्छ। अनि यो लुगा चाहिँ अब राख्नुपर्ने नै हुन्छ, उसले राति सुँघेर पनि खोज्छ, नभए त मार्छ मलाई। अनि त्यही हो साथीहरू है, पन्च जस्तो लाग्छ है साथीहरू। पन्च त आमा नभएर उसले गुडिया समाएर हिँड्छ, म त भई भए पनि मेरो लुगा खोजी खोजी हिँड्छ कि मेरो नानीले, जहीँ गएर उसले त्यो लुगा खोज्छ है साथीहरू। हजुरहरूलाई मैले अर्को भिडियोमा, कति भिडियोमा पनि भनिसकेको छु है, मेरो छोराको चाहिँ यो बेस्ट लुगा है, यो मेरो गाउन हो, यो सुत्केरीको गाउन तातो छ एकदम एकदम है, फुसफुस परेको छ। त्यही हो त, नानी सुतिरहेछ है। अनि अब म पनि सुत्छु है आनन्दले है। एकदम कुल कुल आवाज आइरहेछ। ल त साथीहरू, यस्तै भिडियोहरू पनि ल्याउने बाचा गर्दै हजुरहरूले के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सनु होला। अनि प्लिज नयाँ साथी हुनुहुन्छ भने मसँग यदि जोडिन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला है त। प्लिज है, like, comment, share and subscribe है त। Thank you so much and good night and have a nice, have a good day भनौँ न आजको नाइट, शुभरात्रि है त। बाई।